नमस्कार, हेर्दै हुनुहुन्छ फिल्मी फन्डा। फिल्मी फन्डामा हामी तपाईँलाई नेपाली चलचित्र क्षेत्रको बारेमा विभिन्न जानकारीहरू र सँगसँगै नेपाली चलचित्र क्षेत्रसँग सम्बन्धित सेलिब्रिटीहरूको बारेमा केही कुराकानीहरू रोचक तरिकाले प्रस्तुत गर्ने गर्छौँ। आज पनि हामी तपाईँहरूलाई चलचित्र क्षेत्रको बारेमा केही जानकारी लिएर आइसकेका छौँ। अर्थात् असोज 11 गतेबाट देशभरि प्रदर्शन हुन लागेका चलचित्र छक्का पञ्जा 2 को बारेमा केही जानकारी गराउनेछौँ र सँगसँगै चलचित्र निर्माणताका समस्या, चलचित्र निर्माण भइसकेपछि चलचित्रका प्रमोसनका कुराहरू, त्यसपछि प्रदर्शन गर्ने क्रममा देखिएका कतिपय कुराहरू चलचित्र क्षेत्रका चलचित्रकर्मीलाई मात्र थाहा हुन्छ। ती कुराहरूलाई आज हामी दर्शकहरूलाई पनि थाहा दिने कोसिस गरिरहेका छौँ। पक्कै पनि तपाईँहरूले गेस गरिसक्नुभयो, आज हामी हास्य क्षेत्रका दुई पछिल्ला समयका महजोडी पछाडिका पछिल्ला समयका दुई अत्यन्तै व्यस्त, अत्यन्तै चर्चामा रहेका दुई व्यक्तिहरू हुनुहुन्छ। उहाँहरू दिपक राजगिरी र दिपा निरौला। उहाँहरूको बारेमा केही रोचक कुराहरू पनि तपाईँहरूमाझ राख्नेछौँ। सबभन्दा पहिला दाजु र दिदीलाई हामी कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, thank you very much.
Thank you सब नमस्कार, ह्याप्पी विजयदशमी।
सबैलाई नमस्ते।
सबैभन्दा पहिला हामी चलचित्र छक्का पञ्जा 2 बारेमा कुरा गरौँ। चलचित्रको प्रतिस्पर्धा एकदमै छ, अरूसँग नभए पनि पहिलेकै छक्का पन्जासँग छ। किनभने मान्छेमा चाहिँ के हुँदो रहेछ भने एकपछि अर्को एक्सपेक्टेसन बढ्दै जान्छ।
हो,
दिपा दिदीको फिल्म एकदमै राम्रो छ, दिपकले निर्माण गर्ने फिल्म एकदमै राम्रो हुन्छ है भन्ने खालको जुन इतिहास रचेको छ छक्का पन्जाले, त्यो इतिहासलाई यसले रच्न अझ सक्नुपर्छ अनि मात्र छक्का पञ्जा 2 सक्सेस हुन्छ भन्ने खालको नि हुनसक्छ। आफ्नो प्रतिस्पर्धा आफैसँग भएको छ, के भन्नुहुन्छ?
त्यही हामी अहिले कन्सर्न पनि त्यसमै छौँ। हामीले मान्छेले झुट बोले जस्तो लाग्छ, कति मान्छे भन्छन् पनि, पैसा कति पैसा आउँछ, कति पैसा कलेक्सन हुन्छ, कति दर्शक आउँछन् भन्नेमा ध्यानै छैन, साँच्चै मनदेखि नै ध्यान छैन। किनभने दर्शकले त दर्शकको माया त जितिसकेका छौँ, एउटा लगानी गरिसकेका छौँ, एउटा उहाँहरूको मनमा पहिलाको छक्का पन्जा लगानी गरिसकेका छौँ होइन। अब यो ब्याज खाने बाल हो, तर हामी होइन, अब यो ब्याज मात्र खाएर बस्ने होइन, अहिले यसमा फेरि लगानी गरेर अर्को फिल्मको लागि सुरक्षित गर्नु छ। त्यस कारणले हामीले अर्को जुन नेक्स्ट प्रोजेक्ट छ त्यसको लागि चाहिँ हाम्रो यो प्रोजेक्ट फेरि राम्रो हुनु जरुरी छ। त्यस कारणले हामी पैसा कति आउँछ, कति कलेक्सन गर्छ, यसले रेकर्ड ब्रेक गर्छ गर्दैन ध्यानै छैन। ध्यान केमा छ भने दिपाजीले डाइरेक्सन गरेको सिनेमा ओहो यो पटक फेरि आयो यस्तो भन्ने होस्, यसमै हाम्रो ध्यान छ। र
कोसिस त्यही नै छ, 100% 200% नै त्यही छ कि एउटा खाता खोलिसकेको छ, मायाको खाता। त्यो खातामा ब्यालेन्स कति होला, यसको आय व्यय कति होला भन्ने कुरामा चाहिँ हामी कहिले पनि गएनौँ। सबभन्दा ठुलो कुरा चाहिँ रेकर्ड तोड्न होइन, मन जोड्न भन्नुहुन्छ दिपकजी। वास्तवमा एकदमै सही वर्ड निकाल्नु भएको छ। हामी वास्तवमा मन जोड्न आउँदैछौँ। यसपालि धेरै चुनौती छ, धेरै जिम्मेवारी बोध छ, तर पनि हामीले मनदेखि काम गरेका छौँ। मसँग यति मजबुत मजबुत टिमहरू हुनुहुन्छ, मलाई त्यो एउटा म आफूलाई भाग्यमानी फिल गर्छु। त्यस कारणले गर्दा दर्शकहरूको माया हामीले पाउनको लागि कोसिस गरेका छौँ। त्यो त अब असोज 11 गते मात्रै थाहा हुन्छ कि के हुन्छ भन्ने कुरा।
आज हामी छक्का पञ्जा 2 को बारेमा भन्दा पनि छक्का पञ्जा 2 मा देखेका राजनीतिक केही कुराहरू, चलचित्र बनाउन जति गाह्रो छ रिलिज गर्न त्यति नै गाह्रो छ। यहाँ खुट्टा तान्ने प्रवृत्ति, त्यसपछि प्रतिस्पर्धात्मक रूपमा आउने प्रवृत्ति, एकले अर्कोलाई टर्चर दिने प्रवृत्तिहरू एकदमै बढ्दै गइरहेको छ पछिल्लो समय। अर्कोतिर के हो भने दिपा दिदीको फिल्म चाहिँ एकदमै उत्कृष्ट भन्नुको कारण पनि हो जस्तो मलाई लाग्छ। उत्कृष्ट भएपछि सबै दर्शकले साथ दिनुहुन्छ र सँगसँगै उहाँको ओभरफ्लो पनि हामी खाउँ भन्ने खालके नि आउन सकेको हुन्छ कि कतिपय चलचित्रका मान्छेहरूले त्यो पनि सोचिरहेको होला नि होइन। हामी चाहिँ आज तपाईँको सम्बन्धको बारेमा भन्दा पनि नितान्त चलचित्र क्षेत्रको विषयमा केही कुराहरू राख्न खोज्यौँ छक्का पञ्जा 2 मा देखेका समस्याको बारेमा। जस्तै छक्का पञ्जा 2 असोज 11 आउने भनेर हामीले सुटिङको बेलादेखि नै तपाईँहरूले मिडियामा फ्लो गर्नुभएको थियो। हामीले त्यसरी नै समाचार सम्प्रेषण गर्दै आयौँ र दर्शकहरूलाई पनि त्यही जानकारी गराउँदै आयौँ। बिचबिचमा केही फिल्महरूले असोज 11 मा आउने तानाबानाहरू बुनिए र आफआफै पन्छिँदै गए र पछिल्लो समय छविराज ओझाको मङ्गलम भन्ने चलचित्र लिएर आउने प्रयास भयो र तपाईँहरूको सहकार्यमा फेरि कुरा मिल्यो भन्ने कुरा भयो। त्यो कुरा चाहिँ कसरी मिल्यो एकपटक जानकारी गराइदिनु।
यो चाहिँ उहाँलाई भन्दा मलाई सोधेर राम्रो, किनभने अहिले यो राजनीतिक विभाग मैले ल्याएको छु होइन। यो चाहिँ तपाईँले म त्यही त अनि छ, अनि उहाँ चाहिँ उहाँले चाहिँ जोड्ने काम मात्र गर्नु, उहाँ त माया गर्ने, मायालाई फैलाउने काम गर्नुहुन्छ।
फिल्म बनाएर मात्रै हुँदैन, राजनीतिक विभाग पनि सम्हाल्नुपर्छ।
मेरो काम हो आगो घृणासँग फाइट गर्ने। अब सबभन्दा पहिलो कुरा त हाम्रो क्षेत्र फस्टाउँदैछ। छक्का पन्जाभन्दा अगाडिको अवस्था र अहिलेको इन्डस्ट्रीको अवस्था हेर्नुहोस्, यो हामीले सुधारेको त होइन, तर चलचित्रले सुरुवात गरेको चाहिँ हो। नेपाली सिनेमा भनेपछि नाक खुम्चाउने दर्शकहरू हलमा आउन थालेका छन्। भनेपछि यो समग्र इन्डस्ट्रीको राम्रो हुन्छ। अनि हामी नेपालीहरूको स्वभाव चाहिँ के भने जब जब राम्रो हुन्छ हामी अस्वस्थ प्रतिस्पर्धा गर्न खोज्छौँ। जबकि मानौँ यो हप्ता, यो वर्षमा त्यही एउटा हप्ता मात्रै हो रिलिज गर्नलाई फिल्म भने जस्तो, नभएको जस्तो।
अरू 51 हप्ता नभएको जस्तो।
अनि आफ्नो फिल्म रिलिज गरेपछि अनि त्यसपछि बाल नगरेर अरूलाई गाली गर्न थाल्यो, यो प्रवृत्ति हाबी भयो। तर तथापि अनि यो तपाईँले भने जस्तो गरेर बिचमा आउने, बार्गेनिङ गर्ने, यो गर्ने त्यो गर्ने भन्ने कुरा चाहिँ के छ भने सिनेमा त सबैले आउनु पाउँछ, तर मैले भनेको चाहिँ यथेष्ट समय लिनुहोस् प्रचार प्रसारलाई, यथेष्ट प्रचार गर्नुहोस् अनि त्यसपछि आउनुहोस्। आए पनि अब म एक्लै सधैँ छक्का पन्जाले सोलो फिल्मै पाउनुपर्छ, सोलो रिलिजै पाउनुपर्छ भन्ने होइन। तपाईँलाई कन्फिडेन्स छ भने दुईवटा फिल्म चल्न सक्छ।
होइन, त्यो पनि यस्तो हुन्छ नि दिपकजी, जस्तो पहिलादेखि नै घोषणा गरेर म चाहिँ यो डेटमा आउँदैछु भन्यो भने त के भएर होइन, अर्को चलचित्रको पनि फिल्म लाग्छ, हाम्रो पनि लाग्छ।
त्यही त मैले त्यही कुरा हो।
तर अब फिल्म रिलिजको 15 दिन अगाडि 20 दिन अगाडि आएर तेरो चलचित्रमाथि यो चलचित्र हालिदिन्छु भन्ने खालका यस्तो खालको कुरा गर्छ भने त अचम्म लाग्ने के।
तर त्यो होइन, अब तर अब जस्तो मङ्गलम आयो, मङ्गलमको चाहिँ छविराज ओझाजीले कुरा बुझ्नुभयो, किन उहाँ फेरि एकदमै उहाँ एकदमै अब त्यति पुरानो मान्छे, उहाँ पनि त्यस्तो खालको किन गर्नुहुन्थ्यो र पछि हामी बस्यौँ, एउटा किसिमको समझदारी गऱ्यौँ, तपाईँको चलचित्र यहाँ जाँदाखेरि के गर्ने अब भनेर हामीले जुन फिल्म हाम्रो हाउसले किनेको थियो त्यो हाउसले नै कुरा मिलायो र उहाँको कुरा सल्ट्यो।
पछि आफै उहाँले
फेरि अब अर्को आउनु भन्छ, अर्को आउनु भन्छ। अब अहिले चाहिँ हामी केमा पुगेका छौँ भने अब हामी हाम्रो चलचित्र ध्यान दिने हो।
अरूकोसँग हामी बार्गेनिङतिर नलाग्ने।
अब हामीसँग मैले हामीलाई न्युज साझेर भन्छु, फलानु र फलानु भिड्ने भनेर नलेखिदिनुहोस्, उहाँको छुट्टै लेखिदिनुहोस्।
त्यो त मैले अघि नै भने, छक्का पञ्जा 2 को प्रतिस्पर्धा छक्का पञ्जासँगै छ,
छ हामी
एकदमै हो।
पहिलेभन्दा राम्रो देखाउने हो।
छक्का पञ्जा 2 कोसँग भिड्न लाग्छ भने छक्का पञ्जा 1सँग भिड्न लाग्छ होइन।
एकदम एकदम
त्यस कारणले गर्दा हामीसँग भिड्न लाग्छ, अर्कोसँग भिड्नु छैन हामीलाई। अब बरु तपाईँ भन्नु सक्नुहुन्छ नि केही दिनपछि हिन्दी चलचित्र आउँदैछ, हाम्रो त्योसँग चाहिँ छ, हामी त्यो हाम्रो चाहिँ के छ भने त्यो चलचित्रसँग चाहिँ हामी हिन्दी चलचित्र होस् चाहे त्यो हलिउडको चलचित्र होस्, नेपाली चलचित्र नै उत्कृष्ट हुनुपर्छ र हुन्छ पनि।
उत्कृष्ट हुनुपर्छ।
तर देखाउनु पनि भएको छ, दर्शकहरूले यति धेरै माया दिनुभएको छ कि पहिला पनि हाम्रो दुई तिनवटा चलचित्रले चाहिँ फेस गरिरहेछ हिन्दी चलचित्रसँग, तर कन्टेन्टले हामीलाई जिताएर हाम्रो चलचित्र मन पराएर कन्टेन्ट चाहिँ बलियो हुनुपर्छ है। फेरि हिन्दी चलचित्रलाई विस्थापित गर्ने हाम्रो उद्देश्य होइन, विषयवस्तु उठाएर विषयवस्तुलाई न्याय दिन सक्यो भने नेपालीले नेपाली चलचित्र हेर्नुहुन्छ, यो चाहिँ ग्यारेन्टी हो।
र पर्सि पनि एउटा ठुलै चलचित्र हिन्दी चलचित्र आउँदैछ र मेरो चाहना मात्र होइन, हामी सबैको कामना र हामीले प्रयास पनि के गर्छौँ भने ए ल नेपाली फिल्म हेर यहीँ सँगसँगै ए दाँजेर हेर भन्न सक्नुहुन्छ।
एकदमै। अब जस्तै तपाईँले भन्नुभयो चलचित्र मङ्गलम आयो, उहाँहरूसँग छलफल भयो, त्यसपछि निकालियो भन्ने कुरा। आज म नितान्त रूपमा चलचित्रको विषयवस्तु के छ भनेर म सोध्दैन, किनभने छक्का पञ्जा कमेडी हो, त्यसमा पनि तपाईँहरूको विषयवस्तु यथार्थपरक हुन्छ, वास्तविक जीवनसँग हुन्छ, त्यो हामीले अब दर्शकलाई बुझाइराख्नु पर्दैन। र अर्को कुरा कुन क्यारेक्टरले कसरी गर्नुभएको छ भने हामी सोध्दैनौँ। मात्रै चलचित्र निर्माण गर्न कतिको गाह्रो हुन्छ, त्यसपछि प्रदर्शन गर्न किन सहज हुँदैन, किन मान्छेहरू बार्गेनिङ गर्न आउँछ, डिस्ट्रिब्युटरहरू किन यसरी मौलाइरहेका छन् भन्ने कुराको रूपमा केही फरक कुराहरू दर्शकसम्म चाहिँ राख्न गइराखेका छौँ। जस्तै मङ्गलमसँग तपाईँले कुरा गर्नुभयो, मङ्गलमसँग कुरा गरेपछि मैले सुनेको मिडियामा आएको कुरा चाहिँ के भने गोपाल काजी कायस्था तपाईँको छक्का पन्जाका डिस्ट्रिब्युटर, त्यसपछि छक्का पञ्जा 2 नपाएपछि त्यसको एउटा रिसले मङ्गलम लिएर आएको भन्ने कुरा यस्तो यस्तो सबैलाई त्यो थाहा नै छ, त्यो पनि भयो। अर्को कुरा के भयो भने पछि चाहिँ उहाँले फेरि तपाईँहरूबाट 3% पाउने भएपछि चाहिँ म फिल्म निकाल्छु भन्ने शर्त कहाँबाट आयो, त्यो कुरा बाहिर आइरहेको छ। र अर्को मङ्गलमले चाहिँ हामी फिल्म ल्याउने भनेर हतार हतारमा काम गर्नु, हतारमा काम गरेको कारणले सर्टेन हाम्रो एमाउन्ट चाहिँ खर्च भयो, त्यो चाहिँ तपाईँहरूले पे गर्नुपर्छ भन्ने कुरा पनि बाहिर आयो र तपाईँहरूबाट 5 लाख रुपियाँ दिएको पनि कुरा आयो। किन हुन्छ यस्तो चाहिँ र यो घटना चाहिँ के हो खास?
मङ्गलमलाई चाहिँ हामीले पैसा दिएको चाहिँ हुँदै होइन। जस्तो मङ्गलम तपाईँले अघि भन्नु जस्तो अब हामीले डिस्ट्रिब्युटरको हकमा चाहिँ डिस्ट्रिब्युसन को चाहिँ एउटालाई जिम्मा दिएपछि अर्कोलाई दिने कुरा थिएन। तर अब के भने सिनेमा जुझ्नु, सिनेमा आउनु भन्दा अब कसैको सामान्य स्वार्थ छ भने त्यो स्वार्थ पुरा गर्दाखेरि के बिग्रियो? भिडन्तको राम्रो स्थिति झेल्नुभन्दा जस्तो म आजको मितिमा सबलाई थाहा छ कि छक्का पन्जाको अगाडि अरू सिनेमा लाई चाहिँ तपाईँको त्यो प्रतिस्पर्धा गर्दाखेरि छक्का पन्जाले डराउनु पर्दैन होइन।
पर्दैन एकदम।
भनेपछि म डराउनु पर्ने थिएन, तर किन डराउँछु भने म चाहन्न कि कुनै अर्को सिनेमा दसैँमा मान्छेको एउटा ध्यान होस्, एउटा चलचित्र आओस्, फेरि मङ्गलम अर्को डेटमा आओस् होइन, फेरि
फेरि हामीले हेल्प गर्न सकौँ होइन,
सबै चलचित्र चलोस् भने
चलोस्।
त्यो इच्छा हाम्रो इच्छै नै पहिलादेखि नै त्यही थियो कि नेपाली चलचित्र चल्नुपर्छ, किनभने हामी टिभीबाट यहाँसम्म आयौँ होइन, टिभीबाट 6 कान्छादेखि हामीले हाम्रो आफूलाई प्रुभ गर्दै लग्यौँ। छक्का पन्जासम्म आउँदाखेरि हामीले थाहा थिएन कि छक्का पञ्जा त्यस्तो चलचित्र बनाएको छ भनेर, दर्शकको चलचित्र बन्यो आज प्रत्येक डायलग याद हुने, प्रत्येक कुरा धेरैवटा रेकर्ड राख्ने चलचित्र बनाइदिनु भयो। हामीले जानी जानी रेकर्डै बनाउनको लागि चलचित्र बनाएको थिएनौँ। त्यस कारण हाम्रो पनि के इच्छा हुन्छ भने नेपाली चलचित्र आहा हेर्नुपर्छ है भन्ने खालको एउटा वातावरण सिर्जना होस् भन्ने जहिले पनि दिपकजी र मेरो चाहिँ उद्देश्य त्यो भयो क्या। अब यो बिचमा यो अब अघि तपाईँले भन्नुभयो त्यो ओभरफ्लोका कुराहरूदेखि लिएर हामीलाई पनि नराम्रो लाग्छ। नेपाली चलचित्र हेर्नका लागि नै दर्शक जाउँ न हलमा।
आजकल ओभरफ्लो भन्ने हुँदैन, घरमा बसेर तपाईँको हलमा टिकट बुकिङ हुन्छ, कहाँको ओभरफ्लो एक नम्बर धेरै जसो हलमा। अनि अर्को हलमा चाहिँ के भने मान्छे 12 11 10 11देखि 2को हेर्न जान्छन्, पाएन भने 3 हेर्न कुर्छन्,
अर्को हलमा अर्कै टाइम पनि हुन्छ।
अर्को हलमा
अर्को हुन्छ अन्ततिर राख्छन्। त्यो चाहिँ यो सपना कसरी नदेखे हुन्छ ओभरफ्लो खाउँला भनेर। सिनेमै राम्रो बनाउनुपर्छ
त्यो एकदमै सिनेमा राम्रो बनाउनुपर्छ। तपाईँहरूको सिनेमा राम्रो छ, त्यो उत्कृष्ट छ, हामीलाई त्यो लिप के अरे एउटा प्रमाण पनि भइसकेको छ पहिले नै होइन।
कोसिस गरेका छौँ, उत्कृष्ट भन्दा पनि हामीले कोसिस चाहिँ गरेका
हामीले कोसिस। अब हामी जहिले
होइन, हजुरहरूको कोसिस दर्शकको लागि त्यो साबित भइसकेको छ मेरो नजरमा, मैले बुझेसम्म भन्ने कुरा हो। अर्को कुरा के हो भने एउटा निर्माता भइसकेपछि आफ्नो लगानी सुरक्षित होस्, मैले छक्का पञ्जा 2 पछि उत्कृष्ट छक्का पञ्जा 3 दिन सकौँ भन्ने त हुन्छ नि।
हो
तपाईँहरू दुवैजनाको मनमा त्यो छ, मलाई थाहा छ त्यो छ। त्यो कारणले एउटा फिल्म आउँदाखेरि जति बजार छ त्यो बजारलाई 1% पनि अरूले लिँदा त अलिकति आफूलाई त 1% त कम हुन्छ भन्ने हुन्छ नि त।
त्यो हो
त्यो स्वाभाविक जो कसैलाई पनि हुन्छ।
हो
मैले मङ्गलमसँग जुन कुरा भयो तपाईँहरूको 3% वितरक गोपाल काजी कायस्थलाई दिने भनेपछि बल्ल उनीहरू सर्यो र त्यो 3%मा नि मैले बुझेसम्म निर्माता छविराज ओझा र उहाँबिच चाहिँ 1.5-1.5% भन्ने कुरा भयो।
छौँ।
हजै
यो कुरा चाहिँ अहिले भर्खर थाहा पाइयो है, म त थाहा छैन।
अब हजै भएसम्म काठमाडौँमा 1 करोड भयो भने उहाँहरूले 3 लाख पाउनुहुन्छ र 1,50,000 छविराजको भागमा पर्ला अथवा गोपाल काजी कायस्थ 1,50,000को भरमा।
आफ्नो फिल्म सार्ने अनि आफै पैसा लिने भन्ने पनि हुन्छ त। छवि ओझा बाघ निर्माताले त्यस्तो सोच्नुहुन्छ होला र?
हो, यही कुरा मिडियामा अहिले छ। भाग निर्माता अहिले यही कुरा मिडियामा चाहिँ के छ भने भाग निर्माता चाहिँ स्याल निर्माता भयो भन्ने कुराहरू भइरहेछन् भने दिपक राजगिरीलाई चाहिँ नेपाली सलमान खान भन्ने पनि छन्।
त्यस्तो त होइन होला।
मैले यो कुरा किन उहाँको त फिल्ममा रोलै दियो अझ होइन, रोलै त्यही पनि थियो। मैले यो कुरा किन उठाइरहेको छु भने एउटा राजनीति त पक्कै हो नि यो चलचित्र क्षेत्रमा प्रदर्शनको क्रममा एउटा राजनीति त पक्कै पनि भएको हो नि त।
होइन, त्यस्तो आयो होइन।
यो
अनि छवि ओझा उहाँ बाले चाहिँ त्यो कुरा त्यस्तै
यसलाई यसरी ल्याउँ। यो एक त यो भित्री सम्झौता होला उहाँहरूको, अब हामीलाई त थाहा छैन, भए पनि
थाहा पनि छैन है, भर्खर थाहा पाएँ।
1.5 लाखको लागि आफ्नो फिल्म सार्ने
होइन मलाई चाहिँ के लाग्छ भने होइन मैले सुने होइन, अब मलाई चाहिँ के लाग्छ भने एक हामीले त्यो हैसियत राख्दैनौँ छवि ओझा जस्तो सिनियर मान्छेको बारेमा टिप्पणी गर्नलाई, होइन, गर्नु नि हुँदैन।
के हो यो, म त छक्क पऱ्यो त। गर्नु पनि हुँदैन, किनभने उहाँहरूले सिकाएको बाटोमा हामी हिँड्या हो।
फेरि हामीले पनि त्यही गऱ्यौँ भने फरक फेरि के रहेर ए होइन, हामीले आदर गर्नै छोड्नुहुन्न, हामीले सम्मान गर्न कसैलाई छोड्नुहुन्न। र सबै चलचित्रकर्मीहरूलाई म फेरि के छ नि, म कुनै पनि फिल्मलाई सानो फिल्म भन्दिनँ, त्यसकारण म हरेकको दैलोमा पुग्छु। जस्तो अघि भन्नु भने मलाई साँच्चै भन्ने हो भने कति साथीहरूले के पनि भन्दा तँ किन डराएको, हातमा तोप, तेरो हातमा तोप छ पेस्तोलसँग डराएको छस् त भन्ने साथीहरू पनि छन्। मैले भने होइन, सकेसम्म अनुरोध गरेर तपाईँ सबैलाई मिलाउन सक्नुहुन्छ भने मिलाउनुहोस्, ठुलो नबन्नुहोस्। अनि म प्रत्येक निर्माता घरमा जान्छु, जस्तो पछिल्लो चरण आउने भन्ने फिल्ममा गएर उसलाई नि गएर भेट्छु, गएर तपाईँको फिल्मले मलाई घाटा पार्छ भन्छु, होइन। म भाइ नआउनुहोस् फेरि तपाईँ पेलिनु होला भनेर भन्दिनँ, कोही त्यस्तो कहिले भन्दिनँ।
होइन, इन्डियामा प्र्याक्टिस भइसक्यो। जस्तो सलमान खान, शाहरुख खान, आमिर खानले सोलो रिलिज गर्छन्, उनीहरूको लागि सबैले हेल्प गर्छन्। तेरो यो फिल्ममा रिलिज हुँदैछ त त्यस कारण बरु म 15 दिन पछाडि आइदिन्छु भनेर उनीहरूले सहयोग गर्छन् के। हाम्रो नेपालमा चाहिँ अलिकति त्यस्तो खालको प्र्याक्टिस भएको छैन, तर पनि अब यसपालि छवि दाईको केसबाट भयो नि त। त्यो पनि त्यो
छवि दाईको केसबाट दिपक राज र दिपाश्रीबाट भयो।
होइन, त्यही त मैले भने नि, अब मलाई के छ भने तपाईँलाई कुनै एउटा टिम आयो, त्यसलाई केही पैसाको अवस्था भन्दा उसले पनि आफ्नो सिनेमा सुरक्षित गर्नलाई केही पैसा सुरक्षित हुने अवसर, अब हामीले अवसर मात्रै दिने हो, क्यास झिकेर ल्याएर दिने होइन। अनि त्यो अवसर सिर्जना गरिदिन सकिन्छ भने हामीले गरिदिनु सहयोगै त हो नि, निर्मातै हो उहाँ। सो उहाँले पनि के चाहनु भएको भने म यहाँ सरौँला दसैँमा, दसैँ बिदामा छ राम्रो होला कि भन्ने आशले बनाएको, अब अर्को डेटमा सर्दाखेरि अलिकति प्रब्लम हुन्छ, तपाईँहरूले एउटा कुनै संस्थालाई मिलाएर मिलाइदिनुहोस् न भन्दा हामीले गएर एउटा संस्थालाई भनेर मिलाइदिने भन्दा के बिग्रियो र?
त्यही त,
यो चाहिँ हामीले गरेको हो, त्यो सहकार्य हुनुपर्छ।
यो सहकार्य हुनुपर्छ।
जस्तो अब भोलि कसैको दिन स्थायी छैन, आज हिजो अर्कैको थियो, आज हाम्रो छ, भोलि कसैको हुन्छ होइन।
त्यही त,
अनि यो अवस्थामा यहाँ पोजिसनमा बसेर फुर्ती गर्नु हुँदैन।
त्यो त मैले अघि नै अरू कलाकारहरूसँग कुरा गरिसकेँ कि एक जमानामा हास्य कलाकारलाई जोकर भन्ने थियो, चलन थियो नेपाली चलचित्रका हस्तीहरूले, जो अहिले चाहिँ गुमनाम छन् ती हस्तीहरू केही केही चलचित्र क्षेत्रमै हुनुहुन्छ, उहाँले चाहिँ हास्य कलाकार भनेको नक्कली जुङ्गा राख्ने, टोपी भङ्ग्याउने, मुख खुम्चाएर हँसाउनै पर्ने खालको रूपमा प्रयोग गर्थ्यो भने आज ती हास्य विधाका मान्छेले बनाएको चलचित्र नेपाली चलचित्र क्षेत्रको इतिहासमा एउटा सर्वाधिक हिट फिल्म बन्न सफल भएको छ छक्का पञ्जा, होइन?
हो
यो कुरा त उहाँले बुझिसक्नुभयो, यो कुरा म आज दोहोऱ्याउँदिनँ। र छक्का पन्जाले कतिवटा एम्बुलेन्स कहाँ दिने भनेर अब त्यो पनि म भन्दिनँ, होइन? मात्र यति कुरा। अब मङ्गलमको कुरा मिलिसक्यो, फेरि अर्को विवाद आइपऱ्यो, समस्या आइपऱ्यो, डिसिएनले फिल्म छोड्यो भन्ने कुरा, यो किन भयो यस्तो?
मिल्यो। हो हो होइन, डिसिएनको फिल्म छोड्नमा पनि अब यही भयो क्या, यो यही मङ्गलमको केस मिलाउने क्रममा तपाईँले अघि भने जस्तो गरेर यही अब केहीलाई पर्सेन्टेज दिने कुरा केही मिलाउन, यो कस्तो भयो भने सिनेमा उद्योग चाहिँ यो जाडो महिनामा 3जना सुतिरहेछ अनि सिरक चाहिँ यतातिर तान्यो यतातिर खुस्किने, यतातिर तान्यो यतातिर खुस्किने भने जस्तो गरेर डिसिएनसँग हामी प्रतिबद्ध थियौँ र उहाँहरूको पनि मिस्टेक छैन, उहाँहरूले पनि हामीलाई गर्नुभएको। उहाँहरूको आग्रह के थियो भने यो मिलाउनुतिर नलाग होइन, तिम्रो फिल्म हामीले ल्याएको छौँ, अब लगाउँ, जो जो आउँछ आओस्, उहाँहरूको आग्रह त्यो थियो। मैले भने एकचोटि प्रयास गरौँ सकेसम्म, किन त्यस्तो गर्ने भनेर मिलाउनुतिर लागेँ। मिलाउनु लाग्दाखेरि यतातिर बिग्रियो हेर्नुहोस्। अब फेरि मिलाउने मतलब यताको फिल्म लिएर उता दिएको त थिएन हामीले, अनि त्यो कुरामा अलिकता ऊ भयो। अनि उहाँहरूले पनि के भन्नुभयो भने यो चिज चाहिँ यताउता यो उसलाई पनि पर्सेन्टेज दिने कुरा सुन्यो, यो सुन्यो, यो अलिअलि चाहिँ हाम्रो कम्पनीको साख गिर्छ, हामीले यो सिनेमा नगर्ने भन्नु।
फिल्म बनाउने चाहिँ दिपक राज गिरी र दिपाश्री निरौला खर्च गरेर त्यो टिमले बनाउने, अनि पर्सेन्टेज खाना चाहिँ सबैको दौडधुप हुने, के भएको यो?
तपाईँको प्रश्नमै तपाईँको उत्तर छ होइन।
त्यो त के भएको यो, किन हुन्छ यस्तो?
अब यो चाहिँ त्यही त, यो अब मैले के भन्छु भने नि होइन, व्यापारीहरू हुन्छ होइन, जस्तो हाम्रो धेरै पनि छैन, 4-5 जना डिस्ट्रिब्युटरहरू हुनुहुन्छ। मैले देखेको चाहिँ फिल्म पनि 100वटा जति छ, अनि एकले अर्कालाई सम्मान गर्दै हुन्थ्यो होइन। जस्तो डिसिएनको लिएको फिल्म डिसिएनलाई छोड्दै भइहाल्यो होइन, त्यहीँ गएर खिरखिर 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 गरिरहने, अनि अर्को ल्याएर फिल्म छ भने अर्कोले गर्ने कि चाहिँ यो प्रवृत्ति चाहिँ के भयो भने हामी नेपालीको सबै मेरै घरमा फुल फुलोस्, मेरै घरमा बाजा बजोस्, अरूको घरमा चाहिँ लास होस् भने जस्तो खालको सोच भयो क्या।
त्यही त,
अब हामी त्यसबाट प्रेरित छौँ।
यो जस्तै अब त्यो टिम त्यो कुरा नि अब डिसिएनबाट फिल्म छोडियो, त्यसपछि डिसिएनबाट फिल्म छोडेपछि डिसिएनबाट अब नामै किटेर भन्नुपर्दा डिसिएनको प्रमुख मान्छे अशोक शर्मा, उहाँसँग अर्को एउटा निर्माताको फेरि डिस्ट्रिब्युटरको सम्बन्ध के थियो, कस्तो छ, उहाँहरूको सल्लाह के भयो, फेरि फ्याट्ट बिचमा मेरो पैसा खोइ भनेर आयो, अर्को राजनीति फेरि चुलियो।
छोड्यो
यो चाहिँ के छक्का पन्जालाई चाहिँ यहाँ दिनै हुन्न, हल दिनै हुन्न, एउटा भए नि उ गर्नै पर्छ हामीले, 10% भए नि चोर्नै पर्छ हामीले भन्ने।
त्यो चाहिँ वास्तवमा हामीले हाम्रो मुखबाट भन्नुपर्दा पनि तपाईँहरू मिडिया, तपाईँहरूसँग शक्ति छ, तपाईँहरूले चाहिँ यस्तो कुरालाई चाहिँ उठाउनुपर्छ जस्तो लाग्छ क्या।
तर समस्या त तपाईँले बोक्नुभयो नि, भोलि अरू निर्माताले बोक्न नपरोस्, के हो खास कुरा भन्ने मात्रै।
समस्या त अब
पर्छ पर्छ, यो इन्डस्ट्रीमा पर्छ।
यो पर्छ। यो हेर्नु, हामीले सहकार्य गरेर छवि बुवालाई गऱ्यौँ र छवि बाले चाहिँ यी कुरा बुझ्नुभयो। सबैलाई त बुझाउन सकिँदैन नि त, सबैको घर दैलोमा गएर यसो गर्दै भनेर भन्न पनि सकिँदैन नि त, गाह्रो छ नि त। उहाँले बुझ्नुहुन्थ्यो, उहाँले बुझ्नुभयो। त्यस कारणले गर्दा अब चाहिँ अब जे हुन्छ मजाले पचाउँछ भनेर हिँड्ने हो अब हामी।
यस्तो भयो, लैनो भैँसी एउटा भयो, दुध खानुपर्ने 5-7 जना भयो क्या। अनि त्यस कारणले समस्या यहीँबाट आएको हो। मैले भनेको चाहिँ अब अरू अरू चलचित्रमा मिलेर गरे राम्रो हुन्थ्यो, तर हाम्रो लाइनमा अस्वस्थ प्रतिस्पर्धा अलिक धेरै भयो है। त यो चाहिँ आवाज तपाईँहरूले उठाउनु पर्ने हो के भने अब केही मान्छेहरू हल ब्लक गर्ने होइन,
साँच्चै हो।
त्यो पनि कुरा आइरहेको छ। अहिले पनि निर्माताले हलहरूलाई फोन गरेर, डाइरेक्ट फोन गरेर मेरो फिल्म लगाएन भने यस्तो हुन्छ उस्तो हुन्छ भन्ने खालको
दिपक राजगिरीहरूको फिल्म, दिपाश्रीहरूको फिल्मलाई एउटा हल उपलब्ध नगराइदेऊ, अथवा मैले पनि घमण्ड म यो फिल्म हलमा लाउन्न, म चाहिँ कहिले लाउन्न भने त्यो कुनै हलले पैसा क्लियर गरेन चाँडो अथवा दुःख दियो भने मात्रै त्यो हलमा लाउन्न भन्छु क्या, नत्र भने छैन। तर अनि अहिले यो केसमा दिपक दिपाको फिल्मलाई चाहिँ अनि उनीहरूलाई सानो हलहरू उपलब्ध गराउने भन्ने पनि अब बजारमा त्यो सुनियो।
कस्तो खालको छ क्या खै।
मलाई यसपटक त के लाग्यो भने मलाई सिनेमा बनाउन त के गाह्रो छ र, चलाउन त त्यो महाभारत अहिले टट्कालो रूपमा देखिएको छ।
अहिले देखिरहेको छ।
म भन्छु निर्माताहरू हामी बलिको बोक्रा हो।
तर छक्का पन्जालाई प्रतिस्पर्धा गर्नको लागि मेरो पैसा खोइ ल्याउन त डिसिएनको पनि ठुलो हात छ भन्ने कुरा छ नि त।
होला, अब त्यो राम जाने, म अब किन उहाँहरूसँगले फिल्म छोड्नुभयो, मैले अनुरोध गरेको थिएँ नछोड्नुहोस् न भनेर, अब उहाँहरूको पनि नीतिले दिएन भनेपछि उहाँलाई फोर्स गर्ने कुरा भएन। अब यसको पछाडि कसको खेल छ, यसको खेल छ, जसको खेल भने सोच्नु पर्ने निर्माता हो। म अहिले पनि विश्वास छु कि रोज राणा जस्तो निर्माताले त्यस्तो खालको डिसिजन गर्दैन होइन। म अहिले पनि किनभने उहाँले गर्ने भए टेलर फाल्नुहुन्थ्यो, दुनियाँ गर्नुहुन्थ्यो, केही गर्नुभएको छैन, डेट कहीँ गर्नुभएको छैन। तर म डिसिएनलाई पनि दोष दिन्न, यसलाई पनि दोष दिन्न, म दोष दिन्छु निर्मातालाई। हामी बलिको बोको अर्काले उचालेर किन उचालिन्छौँ हामी?
पैसा आफ्नो लगानी भए हुन्छ,
पैसा आफ्नो लगानी भएको छ। दिपक राज भोलि म दिपक राजलाई भुवन केसीको फिल्मलाई जुधाइँदैन भन्यो भने म किन जुधाउने? म होइन
आफ्नो पैसाको सुरक्षित सेक्युर त आफूले गर्न सक्नु पऱ्यो।
अनि
जुझ्ने किनभने 52 हप्ता हुन्छ वर्षमा होइन। त्यस कारणले गर्दाखेरि हामी निर्माता हो, जुझ्न त ल ल ल ल आइज मलाई काट यहाँ उता त्यहाँ लगेर घाँस हालिदिएपछि हामी घाँसको पछि पछि जान्छौँ। अहिले हरेक सङ्घ छ, चलचित्र सङ्घ छ, यो सङ्घ छ, सब सङ्घ चाहिँ उनीहरूलाई केही पर्ने बित्तिकै एक हुन्छ। हाम्रो निर्माता सङ्घ मात्र यस्तो छ, एउटालाई परेपछि भाइ
तपाईँले भने सबै कुरा मिलाउँदै गयो, फेरि फ्याट्ट मेरो पैसा खोइ आयो, यही लफडै लफडा, डिसिसनले फिल्म छोड्यो भन्ने कुरा भयो। ठिकै छ त्यो कुरा नि, अब छोडे पनि फिल्म रिलिजको कुरा थियो, मेरो पैसा खोइ डिसिसनसँगको सहकार्यमा अर्को एउटा डिस्ट्रिब्युटरले ल्यायो भन्ने कुरा भयो। यो माहौल लैनो बेसी देखेपछि दुध खान सबैले खोज्ने भने जस्तै तपाईँकै उदाहरण चोरेँ मैले, यो भइराखेको छ। अनि पछिल्लो समय के पनि बुझ्यो भने डिसिसनले फिल्म छोड्यो भनेपछि अलिकति विकास दाई चाहिँ अलिकति निन्याउरो पर्नुभयो दिपक र दिपासँग चाहिँ भन्ने कुरा छ, के भन्नुहुन्छ?
के हो यो कुरा त?
होइन यस्तो त हामीलाई भन्दा तपाईँलाई बढी थाहा हुन्छ डेफिनेटली होइन, होइन होला।
हामीलाई थाहा थिएन त।
किनभने उहाँहरू विकास दाईले हामीलाई सम्पूर्ण जिम्मा दिइसक्नु भएको छ होइन, उहाँकै प्रोजेक्ट हो थियो होइन।
बिचरा उहाँकै प्रोजेक्ट हो यो।
अब हामीले ल्याएको छौँ, उहाँले के पनि भन्नु, दिपक दिपामा सम्पूर्ण निर्णय पनि तिमीहरूले गर्ने म उहाँ अर्को फिल्मको तयारीमा हुनुहुन्छ। तपाईँ भने जस्तो अब डिसिएनले त हाम्रो चाहनै थिएन फिल्म छोडोस्, र डिसिएनको तपाईँले भने जस्तो डिसिएनले यो जुन पछिको भूमिका खेल्या हो भने चाहिँ त्यो उसको गल्ती हो, तर मलाई लाग्दैन उसले खेलेको छ। तर पहिलाकोमा चाहिँ गल्ती डिसिएनको पनि छैन, उसले के भने यो हलको अत्याधिक राजनीति भयो, हाम्रो फिल्म त हामीले गर्न पाउनु पऱ्यो नि भन्ने उहाँहरूको कुरो चाहिँ फेरि त्यो 100% उहाँको राइट छ। त्यतिमा दिपक दिपा किन अगाडि एक्टिभिटिज गरिरहेछन् भन्ने कुरा ऊ राइट हो होइन। तर हामी चाहिँ किन एक्टिभिटिज गर्नु पऱ्यो भने तपाईँको हलै ब्लक गर्ने खेल भयो यहाँ हेर्नुहोस्। अनि यो पोलिटिक्सले गर्दाखेरि भएको हो, यो असमझदारी भएको छ। विकास दाईसँग चाहिँ त्यस्तो केही भएको छैन।
नेपालमा थोरै फिल्महरूमा मात्रै यस्तो राजनीति हुन्छ त्यो
थोरै त्यो मलाई लाग्छ यो वर्षमा 2-3 वटा फिल्ममा पर्छ यस्तो।
अब डिस्ट्रिब्युटरहरूको सबैको चरित्र हामीले थाहा पाइसकेका छौँ।
हो
तपाईँले भने जस्तो, अघि नै भने जस्तो एउटा अलिकति आश लाग्दो फिल्म आयो, लगानी दुईजनाको टिमको छ, अब खाना खोज्ने पर्सेन्टेज मलाई नि यति मलाई नि यति धेरै छन्, त्यो देखा पऱ्यो।
अँ अँ त्यो त्यही
अब तपाईँको कन्क्लुजनमा चाहिँ तपाईँलाई चाहिँ तपाईँले भोग्नुभएको पीडा अनुसार कस्तो चाहिँ हुनुपर्छ त डिस्ट्रिब्युसन प्रणाली नेपालमा?
होइन। मैले देखेको चाहिँ के भने चलचित्र छोरी जस्तो हो, एउटा छोरी छ, कतिजनालाई दिन सक्छ उसले, एउटालाई दिन्छ होइन। पहिला सिनेमा
हराइ भए फेरि मन परेन भने पहिला जान सक्छ।
त्यो त अलग कुरा हो, त्यो पर कुरा हो। तर भनेपछि एउटा चलचित्र छ, पहिला त्यो निर्माताले अर्को कसलाई दिने भन्ने डिसिजन नगर्ने जेलसम्म राजनीति गर्नुहोस् होइन। म पनि तान्न खोज्छु, उनी तान्न खोज्छ, त्यो ठिक छ। तर जब एउटाले डिसिजन गरेर यो तपाईँलाई भनेर दिएपछि त अब अरू चुप नलाग्नु, चुप नलाग्नु, अर्काले बिहा गरेर घर लैसक्यो तै पनि त्यो फर्काउनु खोजिरहेको छ। यो प्रवृत्ति चाहिँ डिस्ट्रिब्युटरले छोड्नुपर्छ।
तपाईँले जस्तै गर्ने मान्छे चाहिँ यो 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 रहेछ भन्ने खालको केही व्यक्तिहरू, सर्टेन व्यक्तिहरू छ, केही तपाईँले कतिजना छ त्यो व्यक्तिहरू तपाईँले केही
त्यो त सबै चिनिसक्यौँ हामीले, हामी सबैले चिनिसक्यौँ हामीले। होइन, जानामा नजाउँ
चलचित्र जानमा नजाउँ, चलचित्रमा अधिकांश मान्छे अर्काको चलचित्रको बारेमा सकारात्मक सोध्दैन लगभग, त्यो हाम्रो खराब प्रवृत्ति।
नजाउँ।
त्यसमा चाहिँ तपाईँको चलचित्रमा अहिले डिस्ट्रिब्युसनको माहौलमा देखिएका समस्याहरू हुन्।
डिस्ट्रिब्युटरमा छैन, बाहिरका केही मान्छेहरू कलाकारहरू अथवा यही मान्छेहरूले पनि दिपकको फिल्म दिपाको फिल्मलाई हाल्ने,
फेरि यस्तो यस्तो पनि घटनाहरू हामीले सुनेका छौँ होइन, अब नाम भन्दैनौँ। फोन ह्यान्ड्स फ्री गरेर छक्का पन्जालाई तहस नहस पारिदिनुपर्छ, यस्ता शब्द पनि सुनेका छौँ हामीले। मान्छे चिन्ने खसी बोका किन्ने दसैँ आएको छ।
त्यस कारण त्यसलाई म के भन्दैन, त्यसलाई सफलताको छैन भन्ने बुझ्नुपर्छ।
त्यही त।
त्यस कारण त्यो आउँछ जान्छ, त्यसलाई सिम्पली लिनुपर्छ।
तर कस्तो हुन्छ नि, एकदमै स्वस्थ प्रतिस्पर्धाबाट चाहिँ चलचित्र निर्माण गर्न दिनु पनि पर्छ र फिल्म हलमा लाग्दाखेरि दर्शकले जज गर्ने कुरा हो। हामीले डिस्ट्रिब्युटरले बिगारो यस्तो भन्दा पनि फिल्म चाहिँ मनदेखि बनाऊ, चलचित्रलाई माया, दर्शकबाट माया जितौँ होइन, रेकर्डका कुराहरू पछि हो, मन जोडौँ, त्यस हिसाबले चाहिँ अगाडि बढ्यो भने सबैलाई फाइदा छ।
अब हिराको अगाडि सुन राम्रो हुँदैन भने जस्तै छक्का पन्जाको अगाडि अब अरू चलचित्रले प्रतिस्पर्धा गर्न खोज्यो भने आफै चुल्लुमा डुब्नु मात्रै हो होइन।
अनि त्यस्तो पनि होइन, सुरुदेखि नै घोषणा गरेछ भने आउन पनि केही छैन, त्यो त ठुलो कुरै होइन। किन हाम्रो बाउको बिर्ता हो र एक्लै हामी आउनुपर्छ भने छैन नि, त्यो होइन। आउँदाखेरि सुरुदेखि नै पब्लिसिटी गर्दै आऊ, के भएर पहिला हाम्रो छ एकान छसँग 4वटा फिल्म जुध्या थियो होइन, तर दर्शकले मन पराइदिनु भयो त। त्यस कारणले गर्दा जुध्नेमा डराउँदैनौँ, तर खालि फियर यिनीहरूलाई गर्ने त्यो नगरौँ। सायद हामी पहिलो अगाडि हिँडिरहेको हुनाले त्यो कुरा गरेको हो कि वडा नम्बर 6 सम्म यस्तो कुरा थिएन।
ठिकै छ, अब हामी अन्तिममा छौँ। समग्र हामीले चलचित्र निर्माणदेखि प्रदर्शनसम्मका बिचमा देखिएका रणनीतिहरूको बारेमा कुरा गऱ्यौँ। अब अन्तिममा चाहिँ चलचित्र छक्का पञ्जा 2 को थोरै कुरा गर्नुपर्छ। दसैँको बेला छ, दसैँ त यहाँहरूको लागि अब छक्का पञ्जा नै छ, दसैँभन्दा पनि छक्का पञ्जामय बनाउनु छ। सबै दर्शकहरू पनि दसैँको एउटा रमाइलो यसपालिको पार्ट चाहिँ छक्का पञ्जा 2 हो भनेर दर्शकहरू पनि बसिरहनु भएको छ। अन्तिममा छक्का पञ्जा 2लाई लिएर असोज 11 को लागि के मेसेज दिनुहुन्छ?
केही भन्दैनौँ, तपाईँहरू आइदिनुहोस्, हलमा आउनुहोस् र चलचित्र दिपक दिपाले बनाएको फिल्म योभन्दा अगाडि तपाईँहरूलाई के थाहा छ भने एउटा एक किसिमको मनोरञ्जन ग्यारेन्टी छ, सिनेमामा मनोरञ्जन दिने हो। त्यस कारणले यो हाम्रो सबभन्दा ठुलो समीक्षक उहाँहरू हो होइन। हरेक वर्ष उहाँहरूले नै जस्तो चलचित्र छक्का पञ्जा यति धेरै चल्यो, चलिसकेपछि केही मान्छेले गाली पनि गरे पछि होइन। र तपाईँले यसपटक पनि तपाईँहरूको अन्दाज फेल खाँदैन होइन। अब रेकर्ड तोड्ने यो गर्ने भन्ने जाँदैनौँ हामी के मन जोड्ने भनेका छौँ। सिनेमा हेर्ने, ल यिनीहरूले राम्रै फिल्म बनायो फेरि भन्ने हामी कायम गर्छौँ, त्यति हामी विश्वास दिन चाहन्छौँ, यही नै हो।
असोज 11 मा लाग्दैछ फुलपाती भित्रिने बेलामा दसैँमा हामी चलचित्र भित्राइरहेछौँ र दर्शकहरूको यति अथाह माया छ, सबै ठाउँबाट चाहिँ एकदम प्रतीक्षा गरिरहेको छ चलचित्र भन्नुभएको छ। त्यति भए पुग्यो हामीलाई। असोज 11 गते हामीलाई हेरिदिनुहुन्छ। सबै कुरा फिल्मले बोल्ने हो, हामीले जतिसुकै बोले पनि 11 गतेदेखि चल्छ चलचित्र। जुन समयमा हजुरलाई उपयुक्त लाग्छ आएर हेरिदिनु होला र भनिदिनु होला चलचित्र कस्तो लाग्यो भनेर। र हजुरलाई पनि धेरै धेरै धन्यवाद। विजयादशमीको शुभकामना।
हस्, समयको बावजुद पनि हामीले समय दिनुभयो। दसैँको पनि शुभकामना यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you very much.